भूपाल बुढाथोकी भन्नेले चाहिँ उहाँले रक्सी खाएर मातेर श्रीमतीलाई कुटेर कुटेर त्यस पछाडि भिरबाट खसालिदिनु भएको अरे।
अन्तत धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा घट्यो डरलाग्दो घटना। तपाईहरुलाई सुन्दा पनि अचम्म र चकित, तपाईहरुको आङ पनि जिरिङ जिरिङ हुन सक्छ। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर अबिन। धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 मा अचम्म र चकितको घटना घटेको छ। दर्शक महानुभावहरू, आफ्नै श्रीमानद्वारा श्रीमतीलाई कुटपिट, दर्शक महानुभावहरू कुट्छन् कुट्छन् पिट्छन्। दर्शक महानुभावहरू, अब त श्रीमतीको सास गयो होला, अब त यिनी बितिन होला जस्तो लागेर घरबाट लतार्दै घिसार्दै खोलामा लगेर फाँक्छन्। दर्शक महानुभावहरू, यस्ता खबरहरू हामी आगामी दिनमा यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ हामी सम्प्रेषण गरी सार्वजनिक गर्छौँ, तपाईँहरूको माझमा राख्छौँ। तर पनि यस्ता घटनाहरू दिनौदिन घटिरहेको छ। दर्शक महानुभावहरू, अब हामी धनकुटा जिल्लाका महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष शुक्रबहादुर बुढाथोकीलाई हामी सम्पर्क गर्दैछौँ। यो घटना कसरी घट्यो र जुन घाइते भन्ने के छिन् उनको अवस्था कस्तो छ, श्रीमानद्वारा कुटपिट भएको थियो उक्त महिलाको अवस्था कस्तो छ त, अहिले उनी महिला कहाँ छिन् त, हामी विस्तृत रूपमा सम्पूर्ण कुराहरू यसै भिडियोमा राख्नेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नु। बापुहरू, यतिखेर भने महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू हामीसँग टेलिफोनमा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार, तपाईँलाई स्वागत छ मेरो अपडेट टिभीमा।
हजुर सर नमस्कार। हजुर
सर, जुन तपाईँको क्षेत्र जुन वडा नम्बर 4 मा चाहिँ एउटा घटना घट्यो अचम्म र चकितको होइन, सुन्दा पनि अचम्म, श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ कुटे कुटे घरमा त्यस पछाडि चाहिँ खोलामा लगेर फाँके भन्ने कुरा छ, यो कतिसम्म सत्यता हो सर?
म त्यो दिन चाहिँ सर म त्यहाँ घरमा थिइनँ सर, म एकातिर आएको छु।
हजुर।
म आएको थिएँ। अब त्यस कारणले अब त्यहाँको जानकारी अनुसार मैले बुझ्दाखेरि त्यहाँको प्रहरी प्रशासनलाई पनि मैले कल गरेर पठाएँ। बिरामीलाई पनि मैले चाहिँ एम्बुलेन्सको लागि चाहिँ उता देखाउन लानुपर्छ भनेर पनि मैले भनेको थिएँ ती चानमा हाम्रै होइन वडाको। खास त्यहाँ जानकारी अनुसार चाहिँ श्रीमती पशुभाउ हेर्न गएको अरे खोलातिर जाँदाखेरि चाहिँ अनि श्रीमान चाहिँ आएर अब केमा झगडा भयो बाजेर भयो, त्यस पछाडि कुटेर अथवा ठेलेर त्यहाँ लग्दा ततिर खोलातिर झरेर चाहिँ दिनुभएको भन्ने कुरा बुझेको मैले त्यो त्यति बुझेको। त्यहाँ अनि ऊ फरार भएको, त्यहाँ हामीले लेगुवा चौकीमा भनेर उसलाई पनि पक्रेर लेगुवा चौकी राख्यौँ होइन। त्यस पछाडि जिल्ला चाहिँ करानी गरेको छ भन्नुहुन्थ्यो सरहरूले। अनि अब अहिले चाहिँ के हुन्छ थाहा छैन। हिजोसम्म चाहिँ मैले परिवारसँग पनि सम्पर्क गर्दा ठिकै छ मान्छेको अवस्था अब होइन त्यस्तो ठिकै छ भन्ने कुरा आएको थियो। अनि हिजो मात्र मलाई साहबले फोन गरेर त्यहाँबाट जिल्लाबाट चाहिँ के अरे साहबले भनेको छ अब उहाँको परिवारलाई अब चाहिँ के अरे के भएको हो यहाँ चाहिँ के अरे अब निवेदन दिन अथवा के हो घटनाको बारेमा उ गर्न आउनुहोस् भनेर चाहिँ खबर पठाएको रहेछ सर। अब उसको छोरी र हजुर भनौँ न अब जो जसको भनौँ न जो अब चाहिँ श्रीमान भनेको भूपाल बुढाथोकी हो,
हजुर।
उहाँको बुबा र अनि उसको माइती छोरी चाहिँ अब यता बिरामी अब लिएर होइन उपचारको लागि आउनुभएको। त्यस पछाडि घरमा अब अरू त अब आमा मात्रै होला, अरू नभएको कारणले गर्दा मैले उहाँको माइती पक्षलाई पनि सम्पर्क गरेँ सर। सम्पर्क गरेँ। अनि सम्पर्क गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरू जानुहोस्, निवेदन हाल्नुहोस्, के भएको हो कुराकानी यथार्थ गर्नु पऱ्यो नि त भन्ने कुरा पहिले त उपचारै गर्नु पऱ्यो होइन सर।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले जानुहुन्छ अरे भन्ने कुरा उहाँकै पारिवारिक तर्फबाट कुरा आयो सर हिजो धनकुटा जाने कुरामा होइन, फेरि जानु भएन भन्ने कुरा आयो। अनि मलाई हिजो जो मन्दिरा बुढाथोकी जो कुटा खाने हुनुहुन्छ नि पीडित पीडित पक्ष, उहाँले चाहिँ मलाई फोन गर्नुभयो त्यति बेलुका, वडाज्यू तपाईँले चाहिँ के अरे मलाई सिपाही दिनु पऱ्यो, अब के कसो गरेर हुन्छ, अब चाहिँ के अरे 1 लाखसम्मको उपचार फ्री हुन्छ अरे भन्नुभयो। अनि तपाईँहरू चाहिँ के अरे कमसेकम आफ्नो छोरा छोरीलाई यस्तो गर्छन् पटापट होइन, तपाईँका ज्वाइँले तपाईँहरू पटक पटक आउनुहुन्न, हामीले कतिपल्ट चाहिँ के अरे उ गरिसक्यो, चौकीमा लगिसक्यो, कतिपल्ट उ गरियो, ऊ मान्दैन, उसलाई चाहिँ के अरे कसरी चाहिँ हामीले चाहिँ के अरे बनाउने भनेको छ। तपाईँलाई पनि जानकारी गराएको, तपाईँहरू अझ हिजो जानुभएको प्रहरी कार्यालयमा जिल्ला धनकुटामा भएर मैले उहाँहरूलाई भन्दाखेरि अब होइन अब ठिकै छ, अब हामी जान्छौँ, जान चाहिँ अब म्याद सकेको, म्याद सकेको भन्दा पनि तपाईँले फलोअप गर्नु पऱ्यो। एकजना चाहिँ बिमारी होइन उपचारमा बसे पनि अर्कोजना त परिवारसँग तपाईँले पठाउनु पर्छ नि त जानकारीको बारेमा के भएको हो होइन, अब उसलाई कस्तो मुद्दा चलाउने कि नचलाउने कि के गर्ने भन्ने विषय हुन्छ नि त सर। हो, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जानुभएको छ छैन अहिलेसम्म मलाई पनि जानकारी छैन आजबाट चाहिँ होइन सर।
जस्तो सर अब श्रीमानले चाहिँ के मदिरापान सेवनै गरेको छ सर?
मदिरा सेवनै गरिरहेको थियो अरे ऊ हाल 10 बजीसम्म चाहिँ त्यहाँ, त्यो चाहिँ मैले बुझेको हो। अब त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो मैले बुझिनँ सर। 10 बजीतिर चाहिँ ऊ जाँड खाएर हिँडेको थियो अरे भन्ने कुरा चाहिँ मैले त्यो पुष्टि भएको छ, त्यही भनौँ न मलाई हिसाबले चाहिँ भनेका छन्।
अहिले श्रीमतीको अवस्था कस्तो छ पीडित पक्षको
हिजो मैले भन्दा चाहिँ अब ठिकै छ।
स्वास्थ्य अवस्था?
अब एउटा भनौँ दाहिने खुट्टो चाहिँ भाँचिएको होइन, अनि समथिङ त्यस्तै दाहिने हात कि देब्रे हात पनि भाँचिएको अवस्था, अनि टाउको पुरा चोट लागेको, त्यसले गर्दाखेरि चाहिँ अब बोली चाहिँ अलिअलि बोल्ने हो, तर मान्छे अब समस्या छ भन्नुहुन्थ्यो। अनि 1 लाख रुपियाँ फ्री हुन्छ अरे भन्नुभयो मलाई, अनि फोन गर्नुभएको थियो। अनि 1 लाख रुपियाँ त अब फ्री हुन्छ ठिक छ, हामी दिने कुरा सिपाइदिनुलाई 3 लाख रुपियाँ पर्ने हो, अनि खुट्टाको त दिँदैन होला नि त भन्दाखेरि टाउकोमा चोट लागेको दिन्छ अरे भन्नुहुन्थ्यो मलाई होइन हस्पिटलले। ठिक छ, त्यो के छ अब डक्टरले के के चाहिन्छ हामी त्यो पठाइदिउँला, त्यो पनि ठुलो विषय भएन होइन। मैले भनेको थिएँ अब तपाईँहरू हाल चाहिँ ऊ चाहिँ के अरे जो अपराधी जो कुटपिट गर्छ पटक पटक भने उसलाई तपाईँहरू के गर्नुहुन्छ त, यो विषय तपाईँहरूले चाहिँ चासो लाउनु पऱ्यो नि भन्दाखेरि अब ठिकै छ सर हामी यता छौँ, अब यताउता भनेर त्यस्तै कुरा गर्नुभयो। उहाँले कुनै पनि तर्क देखाइदिनु भएन।
हस् सर, हजुर महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् सर, हस्, धन्यवाद हजुरलाई।